टुल्की खै?
टुल्की यहीँ थियो आमा।
ए छैन के टुल्की छैन यहाँ भने।
कहाँ गई आमा टुल्की?
ए ईश्वर, यहाँ बस त, यहाँ बस।
टुल्की यहीँ थियो कि आमा?
टुल्की छैन के बाबु, यहाँ आइज, बस, यहाँ बस।
टुल्की यहीँ थियो कि आमा?
मामा, दिदी र सर त भेनाजु र आमाहरूलाई लिन जानुभएको छ।
तपाईँ यो के भन्दै हुनुहुन्छ भान्जी? होइन होला।
तिमीहरूलाई हामीले कहाँ कहाँ खोजेनौँ? तैँले काम गर्ने ठाउँमा खोज्यौँ, नातिले काम गर्ने ठाउँमा खोज्यौँ, आमालाई अस्ति राखेको ठाउँमा खोज्यौँ, तिमीहरू कहीँ पनि थिएनौ।
त्यो ज्वालामुखीको परिवार त भेटिएछ नि हजुर।
के भन्दै हुनुहुन्छ हजुर तपाईँ?
हो हजुर, आज लिन भनेर सबैजना गएका छन्।
भान्जी, अब सम्धिनीज्यूहरूले घर देखिहाल्नुभयो, उहाँहरूलाई थकाइ पनि लाग्यो होला, अब भोक पनि लाग्यो होला, खाजा खाने बेला पनि भयो। हिँड जाऊँ तल मेरो घरमा।
होइन मामा, उता गाउँको व्यवहार नमिलुन्जेलसम्म अब आमाहरू यही घरमा नै बस्नुहुन्छ।
भान्जी, कहाँ सम्धिनीज्यूहरूलाई यहाँ राख्ने कुरा गरेको? फेरि यो घरमा मान्छे नबसेको पनि धेरै भइसक्यो। अब मेरो घर त्यत्रो खाली छ, अप्ठ्यारो मान्नु पर्दैन। हिँड, उहाँहरूलाई लिएर मेरै घरमा जाउँ।
मामा, हजुरले भन्नुभएको पनि ठिकै हो, तर अब हामी यही घरमा नै बस्छौँ।
नातिनी, अब उता घर म पनि एक्लै छु। अब मसँग बस्दा ज्वाला छोरी सम्धिनी हजुरलाई सहज पनि हुन्छ। बरु उतै लिएर हिँड, जाऊँ हिँड।
होइन हजुरआमा, अब आमाहरूलाई म यही घरमा नै राख्छु। आमाहरूलाई यो घरमा राख्नका लागि मलाई कुनै पनि आपत्ति छैन, किनभने यो त मेरो जन्मघर हो नि। र मलाई जहाँसम्म लाग्छ आमा हजुरआमा यो घरमा सहज रूपमा बस्न सक्नुहुन्छ।
माइजू नमस्ते।
नमस्कार ज्वाइँ साहब। सम्धिनीज्यू दर्शन दर्शन। सम्धिनीज्यू, हजुरहरू कहाँ होइसिन्थ्यो यतिका दिन? कमसेकम हजुरहरूले एक कल त फोन गर्नु पर्थ्यो नि हामीलाई। हजुरहरू हराएदेखि घरमा यति तनाव भएको छैन, हामी सबैजना तनावमा छौँ। सम्धिनी हजुर, बिचरा हाम्री टुल्की भान्जीको त के कुरा गर्नु र, जति बेला पनि हजुरहरूकै चिन्तामा डुबिरहनुहुन्थ्यो। त्यति मात्रै कहाँ हो र हजुर, भोक तिर्खा नभनिकन हाम्री टुल्की भान्जी र आदित्य बाबु हजुरहरूलाई दिनभरि खोज्न जानुहुन्थ्यो। नभेटेपछि घरमा आएर टोलाएर बस्नुहुन्थ्यो।
नरुनुहोस् सम्धिनी हजुर, नरुनुहोस्। जुन दिनदेखि हामी त्यो गाउँबाट निकालिनु पर्यो त्यही दिनदेखि यो दिमागले केही कुरा पनि सोच्न सकिरहेको थिएन। यस्तो दिन पनि आउला भनेर कल्पना पनि गरेको थिएनौँ हामीले। तर के गर्नु, दिन दशा लागेपछि कसैको केही नलाग्दो रहेछ। समय र परिस्थितिले गर्दा आज हामी यो मोडमा आइपुगेका हौँ सम्धिनी हजुर।
भयो छोरी, अब जे हुनु भइसक्यो, गइसकेका कुरालाई सम्झेर चित्त नदुखा, छोडिदे।
हो त नि सम्धिनीज्यू, यसरी गइसकेको कुरालाई सम्झेर मन दुखाउनु हुँदैन के हजुर? तपाईँहरू भेटिनु भयो, हाम्रो लागि त साह्रै ठुलो खुसीको कुरा हो। तपाईँहरू भेटिएर हामी धेरै खुसी भएका छौँ सम्धिनीज्यू। अझै हजुरहरूलाई योभन्दा पनि खुसीको कुरा सुनाउनै बाँकी छ। अब यो खुसीको कुरा सुनिसकेपछि हजुरहरूले सबै दुःखको कुरा भुल्नुहुनेछ, होइन त भान्जी? अब यो खुसीको कुरा सुनिसकेपछि सबैभन्दा खुसी त ज्वाइँ साहब हुनुहुनेछ।
त्यस्तो के कुरा हो र माइजू?
ज्वाइँ साहब, हजुरलाई बधाई छ।
माइजू, तपाईँले के कुरामा बधाई दिनुभएको? मैले त बुझिनँ नि।
तपाईँ बाउ बन्दै हुनुहुन्छ।
सम्धिनी हजुर, होइन तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो सम्धिनीज्यू, हामीले पनि भर्खर भर्खर थाहा पाएका हौँ।
नाति केटो, ल तँलाई बधाई छ। नातिनी तिमीलाई बधाई छ। ज्वाला तँलाई त धेरै धेरै बधाई छ। अब नाति नातिनाको धनी हुने भइस्। मेरो त आज साह्रै राम्रो दिन रहेछ, खुसी नै खुसीको दिन। मेरो त मनै आनन्द भएको छ। ल ज्वाला, अब म घर लाग्छु। टुल्की नातिनी, तिमीले आफ्नो राम्रो ख्याल गर है। तिमी धेरै तनाव लिन्छौ, यस्तो बेलामा त तनाव लिनै हुन्न। यस्तो बेलामा गरुङको कुराहरू पनि उचाल्न हुन्न, पेटमा भएको बच्चालाई अवसर पर्न सक्छ। यस्तो बेलामा तनाव लियो भने त पेटमा भएको बच्चालाई नराम्रो असर पर्न सक्छ। यस्तो बेलामा त पोसिला चिजहरू खाने, तनाव नलिने गर्नुपर्छ। मालती नातिनी, हिँड मसँग मेरो घर जाऊँ।
नै बल्ल बल्ल आमा, हजुरआमा र भेनाजुसँग भेट भएको छ, म त यहीँ बस्छु।
हिँड न हिँड, कति जिद्दी गरेकी के तिमीले, हिँड।
नजाने के?
ल अब अन्तर बाबु, छोरी, सम्झिने हजुर, म लाग्छु।
हजुर
ल नातिनी बस है।
राम्रोसँग जानु आमा।
ल छोरी, ल ल जान।
जाने हो त?
ल नाति केटो, नातिनीको राम्रोसँग ख्याल राखिस् है। हस् अन्तर बाबु।
हस् भान्जी, एकछिन त, एकैछिन हजुर।
हस्। अनि सम्धिनी हजुर, तपाईँलाई आराम छ त?
हजुर, आरामै छु।
ल बधाई छ तिमीलाई।
भान्जी, मेरोमा जाम भन्दा पनि मानिन, घरमा यत्र पाहुना आउनु भएको छ, खानेकुरो केही पनि छैन, त्यो मलाई राम्रोसँग थाहा छ। त्यसैले यो पैसा राख ल,
होइन मामा, पर्दैन।
खुरुक्क राख न, तिमीलाई कसले दिन्छ र? तिमीसँग पैसा छैन मलाई थाहा छ, ल राख। यो पैसा लगेर सामानहरू सबै लिएर आउनु।
हुन्छ
ल त सम्झिन्छु, हामी जान्छौँ। देविका जमिन।
हस्।
भान्जी, सम्झिनीज्यूहरूलाई घरमा लिएर आउनु नि तल है।
हुन्छ मामा।
ल त सम्झिन्ज्यू, हामी लाग्छौँ। मालती भान्जी, हिँड जाऊँ हामीसँग।
नै म त आमा र हजुरआमासँग यहीँ बस्छु।
हिँड न, हामी पनि एक्लै छौँ, साथी हुन्छ नि त, हिँड।
भइगयो नि त हजुर, यहीँ छोडिदिनुहोस् न हामीसँग।
ल
ल त सम्धिनी हजुर, चिन्ता नलिनु, राम्रोसँग बस्नु होला है। भान्जीको ज्वाइँ साहबको पनि राम्रो ख्याल गर्नु होला। फेरि भान्जीको राम्रो ख्याल भएन भने पेटमा भएको बच्चालाई असर पर्छ। ल त हजुर, आराम गर्नु होला।
ल आदित्य बाबु बस है। ज्वाइँ साहब ल, भान्जीसँग हाम्रोतिर नै आउनु होला।
आदित्य बाबु।
हाम्रोतिर जाउँ कि यहीँ बस्नुहुन्छ?
जाम न।
होइन माइजू, अहिले म एकछिनमा घरै जान्छु।
हस् ल भान्जी रहेछ।
आमा, हजुरआमा, तपाईँहरू बस्दै गर्नुहोस्, म सामान लिएर आउँछु।
ल
दिदी, म पनि तपाईँसँगै जाने।
बस्नु न तिमी आमाहरूसँगै, म सामान लिएर आइहाल्छु नि।
नाइकी, म पनि तपाईँसँगै जान्छु।
जान्छु भनिछन्, लैजाऊ न त, तिमीलाई साथी पनि भइहाल्छ क्यारे।
ल ल, आउँछ।
ल
टुल्की, म पनि अब घर जान्छु है।
गइहाल्छौ र? बस न, खाजा खाएर जाऊ।
होइन, म घर जान्छु अब।
अब टुल्कीले नै भनिसकेपछि बसे भइगयो त। बस बस।
आदित्य, बस। हिँड मालती, जाऊ।
चाँडो गरी आऊ है।
हुन्छ आमा।
अनि बाबु, तपाईँ उताबाट आएदेखि फर्किनु भएको छ कि छैन?
छैन नि आन्टी, हजुरहरू उता गाउँ छोडेर जानुभयो भनेर टुल्कीले आदित्य फोन गरेपछि म त टुल्कीलाई साथ दिन आएँ। त्यसपछि म उता गाउँ फर्केकै छैन। त्यसमाथि टुल्कीलाई एक्लै छोड्न पनि मन लागेन।
ए त्यही त नि। अनि बाबु र हाम्रो टुल्की नानी त पहिल्यैदेखि मिल्ने साथी हुनुहुँदो रहेछ नि है।
हो नि आन्टी, म अहिले जुन स्थानमा छु त्यो सब टुल्कीकै कारणले गर्दा त हो। अनि टुल्कीलाई अलिकति दुःख परेको नि म हेर्न सक्दिनँ।
छि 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 छि, नाटक गर्न पनि कति जाने कि हो।
होइन, के नाटक गरेर मैले?
किन गरिनस्? सम्धिनीज्यूहरूको अगाडि गएको जस्तो आँसु झारेर खुब नाटक गरिस्।
के नाटक गरेर?
नाटक त हो नि। यदि तेरो मनमा सम्धिनीप्रति माया हुन्थ्यो भने जाम हाम्रो घरमा भनेर भन्थिस्, तर तैँले भन्न सकिस्?
को हुन् र तिनीहरू मैले मेरो घरमा आएर बस भन्नलाई?
थुक्क तेरो जुनी, अझै को हुन् र तिनीहरू रे? धन्न सम्धिनीज्यूहरू यहाँ आउनु भएन। उहाँहरू यहाँ आउनुभएको भए त तैँले कति नाटक गर्थिस् होला है। छि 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 छि, उहाँहरू आउनु भएन, खुब खुसी भइस् होला होइन? बुद्धि भ्रष्ट भयो कि हामी। छि।
तिमीले मलाई जे भने पनि यो देविका यति पनि तर्सिनेवाला छैन। तिमीलाई लाग्यो होला दुई चारवटा गाली गर्दैमा यो देविका डराउँछ भनेर, तर यो देविका यति सजिलै डराउनेवाली छैन। तिम्रा सानातिना धम्कीले मेरो केही पनि हल्लिनेवाला छैन। अझ लुकाई लुकाई त्यसको भान्जीलाई पैसा दिँदो रहेछ। हेरौँला कहिलेसम्म दिँदो रहेछ। तिम्रो भान्जीको सन्तानलाई मेरो घरको यो गेटबाट छिर्न दिएछु भने त यो देविका नै होइन।
आदित्य, के भयो? बस न, बस न।
हेर न लच्छु, टुल्की र मालती सामान किन्न भनेर गएको यत्रो बेर भइसक्यो, खै आउँदैन नि त। फेरि टुल्कीलाई सन्चो पनि थिएन। यस्तो बेलामा गह्रौँको सामान बोक्नु हुँदैन भनेर अघि मात्र हजुरआमाले भन्दै हुनुहुन्थ्यो। न बाटोमा केही भयो कि? बरु हामी दुईजनामा एकजना टुल्कीलाई लिन गएको भए नि हुन्थ्यो। लच्छु, जाउ न तिमी टुल्कीलाई लिन। यस्तो बेलामा तिमी उसको साथमा भयो भने टुल्कीलाई पनि खुसी लाग्छ।
टुल्कीको पेटमा मेरो बच्चा कसरी हुन सक्छ? यो विषयमा मैले टुल्कीसँग कुरा गर्नै पर्छ।
यत्रो घटना घटिसक्दा पनि लच्छु पहिलाकै जस्तो रहेछ। बिचरा टुल्कीले यिनीहरूको परिवारको लागि के के मात्र गरिनन्। तर खै लच्छुले बुझेको। हुन त टुल्कीले भन्थिन् मेरो त भाग्य नै अपजस्य छ भनेर।
दिदी, मेरो खुट्टा गलिसक्यो, एकछिन यहाँ बसौँ न।
थाक्यौ हिँड्दा हिँड्दा? ल बसौँ न त एकछिन बस।
दिदी, कति धेरै दिनपछि तपाईँलाई मैले आज कति धेरै खुसी देखेँ।
खुसी त छु नि बहिनी, तर के गर्नु, मेरो कारणले गर्दा तिम्रो पढाइ बिग्रिसक्यो। अब फेरि अहिले स्कुल भर्ना गरौँ भने पनि भर्ना गर्न मिल्दैन।
भर्ना नि गर्न मिल्न सक्छ नि दिदी, सोध्नु न स्कुलमा।
हुन्छ नानी, मैले त पढ्न पाइनँ, तर तिमीलाई चाहिँ राम्रोसँग पढाएर ठुलो मान्छे बनाउने मेरो उद्देश्य छ। तर के गर्नु र, कहिले के कहिले के समस्याहरूले गर्दा तिम्रो पढाइ नै बिग्रिसक्यो।
त्यही त दिदी, मैले बुझेकी छु।
तिमी पिर नगर है, तिमीमा मैले देखेको सपना म जसरी पनि पुरा गर्छु। अनि म मामालाई स्कुलमा बुझ्न पनि लगाउँछु।
हस्।
ल अब हिँड जाऊ।
आइस त झरिया।
एच ड्याड, जडिया चाहिँ नभनिदिएको भए हुन्थ्यो। अनि घर जानु पर्दैन ड्याड, मम उहाँ घरमा टेन्सन लिएर बसिराख्नु भएको छ।
जान्न म, तिमीहरू आमा छोरा नै बसाओ।
हिँड्नुहोस् घर, म तपाईँलाई लिन आएको।
जान्न भने सुनिनुहोस्, जबसम्म ज्वालामुखीको परिवार यो गाउँमा आउँदैन तबसम्म जाँदिनँ। तँ चाहिँ बरु गइहाल,
के साह्रो भाउ खाएको हो ड्याडले पनि, खुरुक्कै हिँड्दै त भइगयो नि।
खुर्को गइहाल,
म तपाईँलाई लिन आएको, तपाईँ नजाने हो भने म पनि जान्नु।
खुर्को गइहाल्नु सुनेनस्?
टुल्की, तिमी आइपुग्यौ?
अँ, आइपुगेँ।
अनि बाटोमा त्यस्तो अप्ठ्यारो त केही परेन नि?
केही पनि परेन।
खै झोला ल्याऊ।
ओ मम, कता हिँड्नु भएको?
तेरा बाउलाई भेट्न।
पर्दैन जान, मैले घरमा जाउँ भनेको। सुड्डोले भाउ खोजेर खपिसक्नु छैन।
चुप लाग। बाउलाई सुटो भन्छस्? मेरो अगाडि त भनिस् भनिस्, अरूको अगाडि भनिस् भने राम्रो हुँदैन। गल्ती त तेरो रहेछ। जाँड खाएर लच्छेलाई दुनियाँ थोक भनेपछि लच्छेले तँलाई कुट्दैन त? गल्ती तेरो रहेछ, हाम्रो इज्जत जान्छ भनेर मैले चाहिँ तेरो सपोर्ट गर्नु परेको छ। धन्न त्यो ज्वालामुखीको परिवार यो गाउँमा फर्केर आएका छैनन्। तिनीहरू यहाँ आयो भने त हामीले गाउँलेको अगाडि मुख देखाउन एकदमै गाह्रो हुन्छ। त्यसैले अब त चुपो लागेकै राम्रो हुन्छ। मैले त्यो ज्वालामुखीका सन्तान यो गाउँमा फर्केर नआउन् भनेर कस्ता कस्ता मान्छेसँग हात जोड्नु परेको छ, त्यो कुरा मलाई थाहा छ।
मम, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु ठिक भन्दैछु।
टुल्की, टुल्की,
किन बोलायो आदित्य?
अब म घर जान्छु टुल्की।
रात पर्न लाग्यो, आज यहीँ बस न, भोलि गए भइहाल्यो त।
होइन, पुगिहाल्छु नि, म जान्छु।
बस न बस, टुल्कीले भनिसकेपछि। अब यत्रो दिन त सँगै बसिहाल्यो, मेरो मतलब हाम्रो परिवारलाई खोज्नलाई। अब आज टुल्कीले भनेको मानेनौ भने उसको मन दुख्ला। बस।
टुल्की, म बस्छु, अब त खुसी हौ।
ल ल, तपाईँहरू गफ गर्दै बस्नु, म भित्र गएर खाना बनाउँछु।
बाबुहरू, लाउरिनी आमा कुन घरमा हुनुहुन्छ?
किन र काकी?
एउटा काम थियो।
के काम थियो र काकी?
के भन्ने नि बाबु, त्यो ज्वालामुखीको परिवार भेटिएछन्, त्यही भएर लाउरिनी आमालाई सुनौँ भनेर नि।
लक्ष्मण दाई, ज्वालाको परिवारले त भेटेरहेछ त।
त्यही त सुरेन्द्र भाइ, खुसी लाग्यो है। लाउरे आमा कहाँ छिन् भनेर हामीलाई भन्दा पनि रिठेलाई सोध्नु भयो भए हुन्थ्यो।
रिष्टीलाई भेट्न भेटेको थिएँ नि, रिष्टीलाई लाउरिनी आमा खै भनेर सोधेको, मलाई के थाहा भनेर गयो। लाउरिनी आमालाई मात्रै भेटौँ न, त्यसको पोल जति सबै खोलेर त्यसलाई भक्कु पिट्ने भइन्छ। गएँ म।
हेर सुरेन्द्र, यो बुढी कम्तीका छिन्, यता कुरा उता, उता कुरा यता गर्नु माहिर छिन् नि। मलाई त जहाँसम्म लाग्छ लाउरिनी आमालाई उचालेर ज्वालाको परिवारलाई निकाल्ने यही बुढी जस्तो लाग्छ।
मलाई नै यस्तै लाग्छ, यस्ताको कुरा के गरौँ, जाउँ दाइ।
जाउँ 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 सुरेन्द्र।
के भयो तपाईँलाई? यति राति किन बाहिर एक्लै बस्नुभएको?
केही पनि भएको छैन, बस यत्तिकै बाहिर बस्नु मन लाग्यो।
आज म धेरै नै खुसी छु।
त्यस्तो के हो र आज त्यस्तो खुसी हुनुपर्ने?
यतिका समयपछि हामी सबै परिवार सँगै हुन पाएका छौँ।
ए, खुसीको कारण त्यो पो हो?
किन तपाईँ खुसी हुनुहुन्न र? अस्ति हजुरले फोनमा कुरा गर्दाखेरि सरी भन्दै हुनुहुन्थ्यो, तर फोन काटिहाल्यो। के कुरा हो भन्नु न।
त्यस्तो केही पनि होइन।
प्लिज भन्नु न।
भने त त्यस्तो केही पनि होइन।
मलाई लाग्छ मलाई भेटेर सायद हजुर त्यति खुसी हुनुहुन्न।
त्यस्तो होइन टुल्की, म तिमीलाई भेटेर एकदम खुसी छु। तर टुल्की, म तिमीसँग एउटा कुरा गर्न चाहन्छु।
के कुरा हो भन्नु न।
म तिमीलाई जे कुरा सोध्छु त्यसको सही सही उत्तर दिनुपर्छ।
हुन्छ, हजुर जे सोध्नुहुन्छ त्यो कुराको जवाफ दिन म तयार छु।
टुल्की, हाम्रो बिहे भएको यत्रो समय भइसक्यो, तर हामी बिच त्यस्तो केही पनि सम्बन्ध भएको छैन। त्यो कुरा तिमीलाई पनि थाहा छ र मलाई पनि थाहा छ। तर एक्कासी तिम्रो पेटमा बच्चा चाहिँ कसरी?
हेर्नुहोस्, तपाईँ र म बिचको सम्बन्ध हामी दुईजनालाई मात्रै थाहा छ। यसरी ठुलो स्वरमा नबोल्नु न, भित्र आमा हजुरआमा आदित्यले सुन्न सक्छ। अलिक बिस्तारै बोल्दा हुन्छ नि।
मैले सोच्दै नसोचेको घटना घटेको छ, अनि म कसरी सानो स्वरले बोल्नु? एकपटक तिमी मेरो ठाउँमा बसेर त हेर। तिमीले सुनेनौ मैले तिमीलाई के सोधिरहेको छु? मलाई उत्तर चाहियो।
तपाईँले सोध्नु भएको प्रश्नको जवाब म समय आएपछि दिनेछु।
लच्छु, मलाई माफ गर्नु। तपाईँलाई अहिले म केही पनि बताउन सक्दिनँ। तपाईँको हरेक प्रश्नको जवाफ म समय आएपछि अवश्य दिनेछु। मलाई विश्वास गर्नुहोस्, तपाईँकी टुल्कीले कहिले पनि नराम्रो काम गर्ने छैन, जुन कामले गर्दा यो समाजको अगाडि तपाईँ र तपाईँको परिवारको शिर झुकाउन परोस्।
आमा, हजुरआमा, तपाईँहरूलाई थाहा छ, तपाईँहरू हराएको दिनदेखि टुल्की दिदी कहिले पनि राम्रोसित सुत्नु भएको छैन। खालि तपाईँहरूको मात्रै पिर लिएर बस्नुहुन्छ। सर, दिदी र मामा तपाईँहरूलाई दिनभरि खोज्न जानुहुन्थ्यो नि। अनि एक दिन त म पनि तपाईँहरूलाई खोज्न गएको थिएँ।
हो र नातिनी?
हो नि हजुरआमा।
मालती, अनि तिम्रो सर दिनदिनै तिमीहरूसँगै बस्नुहुन्थ्यो?
होइन, कहिलेकाहीँ आउने जाने गर्नुहुन्थ्यो।
ए,
अनि आमा, तपाईँहरूले हामीलाई सम्झिनुहुन्थ्यो र?
किन नसम्झिनु नानी, तर हामी त्यति बेला त्यस्तै परिस्थितिमा थियौँ। तिमीलाई तिम्रो दिदीलाई नसम्झेको त न कुनै दिन हुन्थ्यो न कुनै रात हुन्थ्यो, दिन रात सम्झिन्थ्यौँ नानी।
हो नि नानी, हामी तिमीहरूलाई कति सम्झिन्थ्यौँ।
आमा, हजुरआमा, थाक्नु भएको होला, मैले माथि बिस्तारा लगाइदिएकी छु, हिँड्नुहोस् न।
ल मालती, हिँड जाऊ।
नै, म त आज दिदीसँगै सुत्छु।
हेर न त्यहाँ झन् आफूलाई पनि यतिका दिनपछि भेट भएको छ भनेर मेरी प्यारी मालती नानीसँग रातभरि गफ गरेर सुत्न मन छ, तिमी चाहिँ नजानी दिदीसँग सुत्ने भन्छौ। हिँड, आमासँग सुत्नुपर्छ अनि आमा छोरी रातभरि मिठा मिठा गफ गर्नुपर्छ।
ए हो र? त्यसो भए त जाउँ।
जा।
आउनु।
लच्छुको परिवार भेटेपछि बल्ल टुल्कीको मुहारमा हाँसो छाएको छ। बल्ल टुल्की खुसी भएकी छिन्। अब लच्छुले टुल्कीलाई बुझेर उनीहरूको जिन्दगी खुसी साथ अगाडि बढेको देख्न पाऊँ भगवान, म त्यसमै खुसी हुनेछु।
किन भुइँमा सुत्न लाग्नुभएको? माथि खाटमै सुते हुन्छ नि।
मलाई भुइँमै निद्रा लाग्छ, म यहीँ सुत्छु।
खाटमै सुत्नु न,
भने त म यहीँ सुत्छु भनेर।
भनेको खुरुक्क मान्नु न। खुरुक्क उठेर माथि खाटमा सुत्नु, म भुइँमा सुत्छु।
हुँदैन,
धेरै नाटक गर्नु पर्दैन, माथि आमाहरू सुत्नु भएको छ, फेरि थाहा पाउनु भयो भने नराम्रो हुन्छ। तपाईँ खुरुक्क उठेर माथि खाटमा सुत्नुहोस्, म भुइँमा सुत्छु। तपाईँ मसँग रिसाउनु भएको हो?
छैन रिसाएको।
ओइ, त यहाँ किन आयो कि? जा उता गएर सुत, यहाँ पर्दैन।
किन जानु म उता?
मलाई तेरो अनुहार हेर्न पनि छैन, जा उता गएर सुत।
जान्न म, जसलाई जान मन लाग्छ उही गए भइहाल्यो नि।
हेर्न अझै मुखमुखे लागि खुरुक जा। कहीँ नभएकी अलक्षिणी, यसले त मलाई राम्रोसँग बाँच्न पनि नदिनु भयो। कति नाटक आएको, सम्झिनेहरूको अगाडि बेइज्जत गरेर।
यसको भान्जीहरूको कारणले गर्दाखेरि यो मान्छेले अचेलभरि मलाई देखिसहँदैन। उसको भान्जी चाहिँ भने कुनै कुन चाहिँको भुँडी बोकेर गाउँभरि गनाउँदै हिँडिरहेकी छ। कति न मामा चाहिँ भने मेरी भान्जी राम्री छे, गतिली छे, संस्कारी छे भन्दै भुइँमा खुट्टै छैन। यसको भान्जीको पेटमा भएको बच्चा ज्वाइँको होइन भन्ने थाहा पाएको दिन यसका खुट्टा मजाले भुइँमा बजारिँदा चाल पाउँछ। त्यसपछि मात्रै मेरो मन बल्ल आनन्द हुन्छ। मलाई अहिले सुत्ने बेलामा कोठाबाट निकाल्ने, कसैको नभएको त्यसकै भान्जी रहेछ। उर्के पनि भान्जी भनेछ, फर्के पनि भान्जी भनेछ, यसकै मात्रै रहेछ भान्जी पनि। रिङ खाएर छ मैले।
टुल्की, म अब जान्छु।
गइहाल्ने र चिया बनाउँछु, खाएर जाउँ न।
अहिले चिया खाएर जाउँ भन्लौ, एकछिनमा फेरि खाना खाएर जाउँ भन्लौ। म अब घर जान्छु।
बस न, चिया बनाउँछु अनि चिया खाएर जाउँला।
लच्छु, म अब निस्किन्छु।
जाने नै?
हजुर।
ल जाऊँ न त, म पनि पारीसम्म काम छ, सँगै जाउँ।
टुल्की, हामी दुईजना गएको, तिमी राम्रोसँग बस।
हुन्छ, अब चिया खाएर जाऊ भनेको मानेनौ, राम्रोसँग जानु। यतिका दिनसम्म मेरो परिवार खोज्न धेरै सहयोग गर्यो, त्यसको लागि तिमीलाई thank you so much. पुगेपछि चाहिँ कल गर्नु है।
एउटा असल साथी हुनुको त मेरो यतिको त कर्तव्य नै हो नि। अब टुल्की, तिमी राम्रोसँग आफ्नो परिवारसँग बस, म अब जान्छु।
हुन्छ,
बाई।
बाई।
लच्छु, म अब निस्किन्छु।
म पनि तलसम्म काम छ, जाऊँ न सँगै।
हुन्छ।
हिँड।
ए आमा, हजुरआमा उठ्नुभयो? ल बस्नु, तपाईँहरू बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु है आमा।
ठुलो बनाउने, ठुलो बनाउने। मालती उठ्यो, निन्द्रा पुग्यो।
ल आऊ छोरी आऊ। ए मेरो नातिनीलाई निन्द्रा पुगेछ।
जाऊ आमा हजुरआमासँग बस्दै गर। आज त छिटै उठिछ नि त छोरी, निन्द्रा पुगेरै उठ्यो हो। ल त्यसो भए अब त्यहाँ गएर हातमुख धोऊ, अनि दिदीले चिया लिएर आउँछिन्, अनि चिया खानुपर्छ। हस् ल उठ। आमा, अब बुहारीको घरमा पनि यसरी कति दिन बस्ने हो र?
त्यही त बुहारी, मलाई नि यहाँ बस्न साह्रै अप्ठ्यारो लागेछ। बरु यहाँभन्दा दुर्गा सम्धिनीकोमा गएर बस्दा राम्रो हुन्थ्यो कि।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।